सडकपछाडिको सपना। बिहानको 5 बज्नसाथ सन्तोषको मोबाइल बिस्तारै बज्छ। टिङ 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 टिङ, पठाउ अर्डर। सन्तोष एकजना पठाउ चालक हुन्। उनी काठमाडौँको टोखाबाट हरेक दिन आफ्नो निलो स्कुटर लिएर निस्कन्छन्। मोबाइल एपबाट अर्डर आउँछ अनि सामान लिएर ती गल्लीदेखि सहरका चोक चोकसम्म पुग्ने उनको जीवनयात्रा हो। सन्तोष 28 वर्षका छन्। रौतहटबाट आएका, एसएलसी पास गरेपछि काठमाडौँ पढ्न आएका थिए। तर घरको आर्थिक अवस्था कमजोर थियो। बुबाको बिरामी र भाइको पढाइ खर्च थेक्न उनले पढाइ रोके र काम गर्न थाले। सहरको सडक उनकै कार्यालय जस्तै बनिसकेको थियो। कहिले बानेश्वर, कहिले सानेपा, कहिले बागबजार, कहिले कलङ्की, उनको विभिन्न ठाउँहरूबाट उनी अर्डर उठाउँथे र पुर्याउँथे। बागबजारको ट्राफिक, कलङ्कीको जाम र जोरपाटीको खाल्टाखुल्टी यी सबै उनका साथी भइसकेका थिए। बर्सातको मौसम झनै कठोर हुन्छ। प्लास्टिक लगाएर स्कुटरमा पानी छेक्दै खाना डेलिभरी गर्दा कहिलेकाहीँ ग्राहक रिसाउँछन्, ढिला ल्याऊ, चिसो भयो। तर सन्तोष मुस्कुराउँछन्। उनी भन्छन्, चिसो परे खाना त न्यानो गर्न सकिन्छ, तर सपना चिसो भए त? तर यो कुरा उनले ग्राहकहरूसँग भन्न सक्दैनन्। उनी आफ्नै मनमा यस्ता कुराहरू खेलाउँछन्। एक दिन उनी कलङ्कीबाट पेप्सीकोलासम्मको डेलिभरी लिएर जाँदै थिए। बाटोमा स्कुटर पङ्चर भयो। पानी परिरहेको थियो। उनले स्कुटर ढोड्याउँदै ढोड्याउँदै 50 मिटर जति हिँडे, ग्यारेज खोज्दै खोज्दै। त्यो दिन उनले 3 घन्टापछि मात्र खाना पुर्याए। आश्चर्यजनक रूपमा ग्राहक मुस्कुराउँदै बोले, दाइ, तपाईँको सङ्घर्ष देखियो, यो टिप तपाईँका लागि। रु 500 टिप पाएपछि सन्तोषको आँखामा भर्र आँसु खस्यो, खुसीको आँसु। सन्तोषसँग सानो नोटबुक छ, जुनमा उनी हरेक महिनाको खर्च र बचत लेख्छन्। नोटबुकको पछिल्लो पानामा उनले लेखेका छन्, बुबाको औषधि मासिक 4500, भाइको स्कुल खर्च 2800, आफ्नो खाजा र पेट्रोल 3500, बचत 1000। सपना कम्प्युटर कक्षामा भर्ना। सन्तोषको ठूलो सपना आफूले नपढेको विषय आइटीको ज्ञान भाइलाई पढाएर इन्जिनियर बनाउने। उनले कहिल्यै आफ्नो आत्मसम्मान र इमान्दारी बेचेनन्। 3 वर्षको सङ्घर्षपछि सन्तोषले बिस्तारै स्कुटर किन्न सके। अब उनी भाडामा होइन, आफ्नै गाडीमा काम गर्थे। उनलाई डेलिभरी कम्पनीले सर्वश्रेष्ठ चालकको पुरस्कार दियो। पत्रकारहरूले समाचार बनाए, पठाउको हत्केलाबाट उज्यालो भविष्य बुन्ने युवा। बिहान उनले भाइलाई कलेज लग्दै गर्दा भने, सडक मेरा लागि काम थियो, अब तिमीलाई म बाटो देखाउँदैछु। सपना पुरा गर्न ठूला जागिर होइन, ठूलो मन र इमान्दार श्रम चाहिन्छ। सहरमा जति ठूलो जति ठूलो चकाचौंध छ, त्यसकै छायामा पसिना बगाउने असङ्ख्य सन्तोषहरू छन्, जसले चुपचाप देश बनाइरहेका छन्।